प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको भेटवार्ता। बालाटारमा भएको भेटमा भारत पाकिस्तान बीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले जानकारी गराएको प्रधानमन्त्री ओलीको सचिवालयद्वारा जानकारी। नेपाल विश्व शान्तिका पक्षमा रहेको भन्दै सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान राखेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। लोकतन्त्रको संरक्षण एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानून जगतको दायित्व महत्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक सुधार गर्नुपर्नेमा जोड। सर्वोच्चमा रहेका 8 वर्ष नागेका पुराना मुद्दाहरू आगामी असार मसान्तभित्र र 5 वर्ष पुराना मुद्दाहरू 2083 असार मसान्तभित्र शून्य बनाउने लक्ष्यमा अधिकतम सफलता हासिल भइरहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतद्वारा जानकारी। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्दै संयुक्त जनआन्दोलन समितिद्वारा काठमाडौँमा मोटरसाइकल र्याली। आफूहरूको आन्दोलन देशको परिवर्तनका लागि भएकाले आन्दोलनमा साथ दिन राप्रपा नेपालका अध्यक्ष कमल थापाको आह्वान। चैत्र 15 गते काठमाडौँमा भएको शान्तिपूर्ण आन्दोलनमा राज्यले हस्तक्षेप गरेर दुईजनाको ज्यान गएको आरोप। गणतन्त्रप्रति आशा जगाउने काम गर्न सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सुझाव। फजुल खर्चकै कारण नै प्रदेश संरचना भएकाले यसलाई खारेज गर्नुपर्ने भन्दै सरकारी निकायलाई सुदृढीकरण र शुद्धिकरण गर्ने भने पनि त्यसमा बिचौलियाको चलखेल हाबी भएको आरोप। अङ्कगणितको हिसाबले सरकार बलियो देखिए पनि नीति तथा कार्यक्रममा सरकारको कुनै उत्साह नदेखिएको र त्यसमा निराशापन मात्र देखिएको टिप्पणी। भारत र पाकिस्तानमा बस्ने नेपालीहरूको सुरक्षाको उचित व्यवस्थापन गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा सरकारको ध्यानाकर्षण। भारत र पाकिस्तानका बीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन ध्यानाकर्षण। भारतमा विभिन्न पेसा व्यवसायमा रहेका लाखौं नेपाली नागरिकको सुरक्षा तथा पाकिस्तानमा अध्ययनरत विद्यार्थीहरूको उद्धार गर्न सांसदहरूको माग। जनमत पार्टीसँग छिटै एकता हुने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको जिकिर। जनमत पार्टीका अध्यक्ष सीके राउतको व्यस्तताकै कारण एकतामा केही ढिलाइ भएकाले फर्किएपछि दुई पार्टीबीच छलफल गरेर एकताको मिति तय गरिने जानकारी। रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्रीले सदनमा दिएको जवाब सन्तोषजनक रहेको भन्दै सरकारबाट बाहिरिने सम्भावना नरहेको स्पष्ट। वैशाख 28 गते आइतबारको प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई नेकपा एमालेको व्हिप जारी। आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ पेश गर्ने भएकाले अनिवार्य उपस्थित हुन व्हिप जारी गरियो। एमाले संसदीय दलका सदस्यहरूलाई सदनमा अनिवार्य उपस्थित भई नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आग्रह। आतंकवादको खिलाफमा हुने कारबाही जायज भएको नेपाली कंग्रेसको निष्कर्ष। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस पदाधिकारीको बैठकले भारत र पाकिस्तान बीचको तनाव युद्धको रूपमा परिणत नहोस् र शान्ति बहाल होस् भन्ने पक्षमा रहेको निष्कर्ष निकालेको प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा जानकारी। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको संरचनालाई पूर्ण बनाएर यसलाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएको भन्दै पार्टी सभापतिले गभर्नरको विषयमा छिटै निर्णय हुने जानकारी गराउनु भएको भनाई। नेपाल भारत सीमा क्षेत्रमा नजान आफ्ना नागरिकलाई नेपाल स्थित चिनिया दूतावासको आग्रह। पर्साको वीरगञ्ज नाका हुँदै रक्सोल प्रवेश गरेका 4 चिनिया नागरिकलाई भारतीय प्रहरीले पक्राउ गरेसँगै चिनिया दूतावासद्वारा एडभाइजर जारी। भारत पाकिस्तान तनावकै कारण नेपाल भारत सीमामा सुरक्षा जाँच कडा बनाइएकाले सो क्षेत्रमा नजान भन्दै सीमा क्षेत्रमा गएर अनावश्यक तस्बिर नखिच्न पनि दूतावासको अनुरोध। नेपाल विद्युत प्राधिकरणको अहिलेको यथार्थ श्वेतपत्रमा बाहिर ल्याइएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको दावी। प्राधिकरणको अहिलेको यथार्थ सार्वजनिक गरिएको जिकिर गर्दै छिटै प्राधिकरणको पछिल्लो वित्तीय विवरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन डीडीए गराउने भनाई। आफ्नो धारणा राख्न सांसद स्वतन्त्र रहेको भन्दै अब मुलुकमा लोडसेडिङ नहुने जिकिर। सरकारको नीति तथा कार्यक्रममाथि आएका सुझावहरूलाई समेत आत्मसात गर्ने गरी अघि बढाउन सांसदहरूको सरकारलाई सुझाव। नीति तथा कार्यक्रमको छलफलका क्रममा आएका सुझाव समेट्न नसके छलफलको कुनै औचित्य नरहने भनाई। सरकारको कार्यक्रम परम्परावादी र कर्मकाण्डी मात्र रहेकाले यसमाथि छलफल गर्नु आवश्यक नरहेको तर्क।
भारत र पाकिस्तान बीच चलिरहेको तनाव रोक्न माग गर्दै नेपाल स्थित दुवै देशका दूतावास अगाडि प्रदर्शन। भारत र पाकिस्तान दूतावास अगाडि पुगेर शान्तिको बाटो रोज्न आग्रह गर्दै मानव अधिकार तथा शान्ति समाजद्वारा शान्तिपूर्ण प्रदर्शन। शान्तिको कुनै विकल्प हुँदैन, स्टप वार, युद्धको कुनै भविष्य हुँदैन लगायतका नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन। लुम्बिनी प्रदेशसभाको बैठक वैशाख 31 गते बुधबारका लागि आह्वान। प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरद्वारा प्रदेशसभाको बैठक वैशाख 31 गते दिउँसो 1 बजेका लागि आह्वान गरियो। बैठकमा लुम्बिनी प्रदेश सरकारद्वारा वैशाख 4 गते सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी। नेपाल प्रकोप र विपदका दृष्टिमा उच्च जोखिममा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। श्रीलङ्काको कोलम्बोमा आयोजित एकीकृत बहुपक्षीय जोखिम पूर्व चेतना सम्बन्धी मन्त्री स्तरीय सम्मेलनलाई सम्बोधन गर्दै नेपाल तराईको समथर भूभागदेखि उच्च हिमाली क्षेत्रसम्म फैलिएको भूगोलकै कारण पनि विभिन्न प्रकारको प्रकोपको उच्च जोखिम रहेको उल्लेख। जलवायु उत्थानशील तथा प्रभावकारी पूर्व सूचना प्रणालीका लागि सदस्य राष्ट्रहरूका बीचमा साझा दृष्टिकोण र सहकार्यमा नेपालले जोड दिएको धारणा। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका विषयमा सत्तारूढ दलभित्र कुनै मतभेद नरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको दावी। उपयुक्त पात्रलाई उपयुक्त समयमा केही दिनभित्र नियमित प्रक्रियाबाट सरकारले गभर्नर नियुक्त गर्ने स्पष्ट। संविधान विपरीत गतिविधि गर्ने जो कोहीलाई पनि कानूनी दायरामा ल्याउनुपर्ने उल्लेख। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको प्रतिवेदनको मस्यौदा तयार। मस्यौदामाथि छलफल गर्न प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक आइतबारका लागि आह्वान। निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन गर्यो। विधेयक अपेक्षित गतिमा अगाडि बढ्न नसकेको अवस्थामा मस्यौदामाथि छलफल भई पारित हुने अपेक्षा। भारतको प्रशासित कश्मीरमा सेनालाई लक्षित गरी पाकिस्तानी सेनाले मिसाइल र ड्रोन आक्रमण गरेको भारतीय सेनाको दावी। कश्मीरमा कुनै पनि आक्रमण नगरेको भन्दै भारतीय मिडियाले गलत सूचना फैलाएको पाकिस्तानका सञ्चार मन्त्री अतुल्ला तरारको आरोप। पाकिस्तानी आक्रमणलाई मध्यनजर गर्दै जम्मू कश्मीरका शैक्षिक संस्थाहरू बन्द। बढ्दो तनावलाई रोक्न अमेरिकासहित विश्व समुदायको भारत र पाकिस्तानलाई अपील। नेपाल भलिबल संघको आयोजनामा हुने पीएम कप एनबीए महिला तथा पुरुष भलिबल लिग जेठ 8 गतेदेखि पोखरामा आयोजना हुने। प्रतियोगिता जेठ 8 गतेदेखि 15 गतेसम्म पोखरा रंगशाला स्थित बहुउद्देश्यीय कभर हलमा हुने प्रतियोगितामा लिगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले लिगमा प्रतिस्पर्धा गर्ने। दुवैतर्फका विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गर्ने संघद्वारा जानकारी। भारत र पाकिस्तानका बीचमा बढ्दो तनावकै कारण इन्डियन प्रिमियर लिग आइपिएलको जारी सिजन स्थगित। आइपिएलको हालको सिजन बीचैमा स्थगित गर्ने भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईको बैठकको निर्णय। चाँडै नयाँ मिति घोषणा गर्ने जानकारी दिँदै पहिलो प्राथमिकता विदेशी खेलाडीहरूलाई घर पठाउनु रहेको प्रतिक्रिया।